के सामने सच्चाई सामने आएगी। ये जो पाकिस्तानी रेसलर है जो हमारे हिंदुस्तान में दहशतगर्दी करता है, देखते हैं इसके अंदर कितनी औकात है। मैं भी देखता हूँ, हिंदुस्तान जिंदाबाद।
He announced that I was coward and left the ring. इसने बोला कि मैं डर के भाग गया ऐसे और पाकिस्तानी डरपोक होता। तो गोपाल, पाकिस्तानी डरपोक है या इंडियन डरपोक है, ये आज पता चलेगा। I'm gonna tell you and kick your fucking ass.
India पनि भन्न चाहन्छु, किनभने म त एज बिङ होस्ट दुवैलाई सपोर्ट गर्नुपर्छ, तर फर्स्टमा पाकिस्तान भन्छु, त्यसपछि सेकेन्डमा इन्डिया भन्छु, कहिलेकाहीँ पाकिस्तान भन्छु।
Shut the hell up! Talk is cheap. I am getting ready for the match.
देख्न सक्छौँ दुईजनाको यो महाभिडन्त। That's it! Pakistan! अघिको म्याच त के थियो र, बल्ल सुरु भयो। अघि यिनीहरूको पछाडि चाहिँ भने पनि भयो नि, बुझ्नु होला होइन। सो उहाँले चाहिँ ए तँलाई पाकिस्तानी त जान्ने भएको। So we will have wrestling between Bharat र पाकिस्तानको क्रिकेट त कति हेरियो हेरियो, अब यो महाभिडन्त हेर्न कतिको आतुर हुनुहुन्छ? अरे यार, कराउ र नेपालीको वीर गोर्खाली मात्र भनेर होइन, वीर आवाज पनि आउनु पर्यो। आतुर हो कि होइन? Alright, here we have very wonderful wrestler all the way from Pakistan and India. उहाँलाई स्टेजमा गइदिनुको लागि रिक्वेस्ट गर्ने हो। Okay, you can go to the stage. Alright.
Last time I was not present here. I think 2nd of October, the match between India and Pakistan, Gopal Sharma and me was announced. I was not present here because of some political issues. But what did this guy did? He announced that I was coward and left the ring. इसने बोला कि मैं डर के भाग गया ऐसे और पाकिस्तानी डरपोक होता। तो गोपाल, पाकिस्तानी डरपोक है या इंडियन डरपोक है, ये आज पता चलेगा। I'm gonna tell you and kick your fucking ass.
कौन विनर है कौन नहीं लूजर, कौन डरपोक कौन नहीं।
मलाई डर लाग्यो, जीवनमा कोहीसँग डराएको थिएन, यिनीहरूसँग डराउँछु क्या हो। Excuse me sir, if you really wanna fight, please go to the stage, don't hamper us. This is my request because I'm really scared. You can go to the stage and do whatever you want. Alright, हाम्रो भगवतीजीलाई पनि प्लिज, म त साह्रै डर लाग्यो, किन बोलाएको मलाई? कसम यार, मा कसम, म कुर्ता सुर्ता लाएर यिनीहरूले मलाई हेपेको। अहिले सेक्सी बनेर आएको भए अलरेडी आफै ढलिसक्थ्यो होला। अघि यिनीहरूको पछाडि चाहिँ भने पनि भयो नि, बुझ्नु होला होइन। सो उहाँले चाहिँ ए तँलाई पाकिस्तानी त जान्ने भएको, तैँले हारेर देखाइस् होइन भनेर एकदमै त हलुवा कटुमा छेलुवा टाइपको कुराहरू गरेछ के उहाँले। सो उहाँलाई लास्ट अहिले त्यो न्युज त थाहा पाइहालिन्छ नि, उहाँलाई चाहिँ लास्ट लाटो रिस उठेछ। Are you ready? Alright, let's go to the stage. Referee स्टेजमा गइसक्नु भयो। अब स्टेज भन्दैन यिनीहरूलाई बाई the way होइन, रिङ भन्छन्। अब महाभिडन्त हुन गइरहेको छ। सो रेफ्रीको एन्ट्री भइसकेको छ। सुशान्त शर्मा जो चाहिँ भारतबाट हुनुहुन्छ, एकदमै प्रोफेसनल रेफ्री हुनुहुन्छ। अब कतिको प्रोफेसनल हुनुहुन्छ त्यो त गेम हेरिसकेपछि हामीले थाहा पाउने नै छौँ। हाम्रो पाकिस्तानी रेफ्री केही बोल्न चाहिराख्नु भएको छ।
Who's the referee? You? You're Indian, he's Indian. Is this fight is going to be neutral fight? You're going to be his side.
First of all, I'm not Indian wrestler. I'm representing Women's Wrestling Foundation, Kathmandu, Nepal. Okay? And my name is Sultan Sharma.
Where's the general manager of this show? I don't want Indian referee. Where's the manager?
उहाँलाई चित्त बुझेको छैन, हामी देख्न सक्छौँ। र
That you're going to be neutral. Can you come here?
Bhagwati दिदीलाई
I want guarantee from you that this Indian referee is not going to support his Indian wrestler. I am Pakistani and he is my enemy.
Representing Women's Wrestling Foundation. I am his referee.
I need a guarantee.
No. He is referee. I trust him. Please. Check body and fight. Okay?
Bhagwati दिदीले भगवती खड्काले भनिसक्नु भएको छ, रेफ्रीलाई एकदमै ट्रस्ट गर्नुहुन्छ। अबको यो महाभिडन्तमा गोपाल शर्मा सिनियर रेस्लर खेलाडी जुन चाहिँ भारतबाट हुनुहुन्छ, त्यसै गरी पाकिस्तानबाट मोहम्मद बिलाल खान हुनुहुन्छ। उहाँ चाहिँ पाकिस्तानको पहिलो रेफ्री हुनुहुन्छ। दुईजना बिचको यो महाभिडन्त हामीले प्रश्न देख्न गइरहेका छौँ र उहाँहरूको यो रिसलाई हामीले काबुमा राख्न सक्दैनौँ। उहाँहरूको रिस आफै काबु हुनेवाला छैन, यो हामी देख्न सक्छौँ। दुईजनाको यो महाभिडन्त भारतका गोपाल शर्मा सिनियर रेस्लरले पाकिस्तानी रेस्लरलाई ठलाएको हामी प्रश्न देख्न सक्छौँ। योबाट चाहिँ केही पहिलो चोट नै लास्ट चोट हो भन्छन् होइन, हेर्दै जाऊँ, पहिलो चोट लास्ट चोट हो कि होइन। यसरी फर्स्टमै उहाँले ढलाइसक्नु भएको छ। त्यो ढलाइ फेरि ऊ oh my God, ring to ring pass भएर चेस्टमा उहाँले हानिसक्नु भएको छ। हामी प्रश्न देख्न सक्छौँ, भनाभन भइरहेको छ। ओ my God, यो हाम्रो घरमा मुक्कामुक्की भयो भने लास्टै गाह्रो हुन्छ होइन। यिनीहरूलाई चाहिँ के हुन्छ I really don't know, एकदमै डर लागिरहेको छ, कसैको दाँत साँत ननिस्कियोस्, ठिकठाक तरिकाले भिडन्त होस्। ओ my God, भारतको रेस्लरलाई पाकिस्तानी रेस्लरले ढालिसक्नु भएको छ र एकदमै पीडामा हुनुहुन्छ। हुन त त्यति हट्टाकट्टा जिउलाई केही हुन्न जस्तो देखिन्छ, तैपनि हेर्दै जाऊँ, आफ्नो पञ्च दिन सफल हुनुहुन्छ पाकिस्तानी रेस्लर र उहाँले आफ्नो काँधमा चढाएर ढलाउनु भयो र दुवैजना ढलिसक्नु भएको छ, तर को पहिलो उठ्छ भन्ने कुरा हो। पाकिस्तानी रेस्लर एकदमै रिसमा हुनुहुन्छ, त्यो हामी देख्न सक्छौँ। उहाँले आफ्नो कुमै कुमले भारतीय रेस्लरलाई हानिराख्नु भएको छ, गालामा झापड पनि हानिसक्नु भएको छ र रेफ्रीलाई चित्त बुझेको छैन, किनभने यो राइट रहेको छैन। रेफ्रीका अनुसार झापड हान्न ठिक होइन र भारतीय रेस्लर बाहिर निस्किनु भएको छ, लागेको छ, त्यो हामी देख्न सक्छौँ। र रिङमा पाकिस्तानी रेस्लर मात्र हामी देख्न सक्छौँ। मेबी भारतीय रेस्लरले हारिसक्नु भएको छ वा रिस उठिरहेको छ, उहाँले आफूले आफूलाई कुल डाउन गरिराख्नु भएको छ वा आफ्नो एनर्जीलाई पुनः त्यही जोस जागर सहित रिङमा पस्नुहुन्छ कि पस्नुहुन्न त्यो पनि हामी केही समयमा देख्नेछौँ। उहाँको टाउकोमा सायद चोट लागिसकेको छ र रेफ्रीले गर्दै हुनुहुन्छ। ओ my God, सायद यदि ओ my God, भारतीय रेस्लरले सायद विजय हासिल गर्नुहुन्छ जस्तो पनि देखिन्छ। उहाँले जुन तरिकाले प्रहार गरिराख्नु भएको छ, पाकिस्तानी रेस्लरलाई हराएर छाड्नुहुन्छ जस्तो हामी देख्न सक्छौँ। सायद भारतीय रेस्लरले दिमाग लगाउनु भयो भने उहाँको कपाल फुटालेर सिकाउन सक्नुहुन्छ, तर योमा चाहिँ राइट हुँदैन जस्तो लाग्छ। उहाँहरूको रिसलाई हामी देख्न सक्छौँ दर्शकवृन्द। यो रिस रिङ पनि छुटिसकेको छ, तैपनि आफ्नो गेमलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। जुन तरिकाले पाकिस्तानी रेस्लरलाई भारतीय रेस्लरले, my God, के भएको थियो भर्खर? भारतीय रेस्लरले दिएको यो किक भन्ने कि बक्सिङ भन्ने बुझ्नै गाह्रो छ। Punch, it's really dangerous and risky. मलाई बच्चा बच्चामा याद आउँछ, मेरो बाउले एक झापड हान्दाखेरि जिउ नै सु गर्थे। यो यस्तो गऱ्यो भने त म के हुन्छु थाहा छैन, but also it's really risky. र तिनमा चाहिँ हामी उहाँले मुभमेन्ट दिनुपर्ने हुन्थ्यो र उहाँले दुईमै आफ्नो मुभमेन्ट देखाइसक्नु भएको छ। अलराइट, दुवैजना एकदमै थकित मुद्रामा हामी देख्न सक्छौँ। पाकिस्तानी रेस्लर उठिसक्नु भएको छ र एट the same time भारतको रेस्लरले पहिलो मुभ दिनुभएको छ र कुइनै कुइनाले हानेको हामी देख्न सक्छौँ प्रष्ट। सायद रेस्लिङ भन्ने चिज यो चाहिँ तपाईँहरू घरमा प्रयास नगर्नु होला, यो मेरो विनम्र अनुरोध छ। घरमा खेल्यो भने योभन्दा कडा हुन्छ। उहाँले त अलि मिलाएर खेलिराख्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन, तर यो घरमा प्लिज नगर्नु होला। कसैको घाँटी बाङ्गेको बाङ्गे हुनसक्छ होइन, टेढामेढा जिउ हुनसक्छ। Don't try this at home, that's my humble request. र पाकिस्तानी रेस्लरले भारतीय रेस्लरको घाँटी च्यापेर धकेल्नु भएको छ र रिङले सम्म हामीलाई धोका दिइरहेको छ, तर पनि उहाँले आफ्नो गेमलाई स्टप गर्नुभएको छैन। यसबाट हामी प्रश्न देख्न सक्छौँ पाकिस्तानी रेस्लरलाई भारतीय रेस्लरसँग कतिको रिस उठेको छ भनेर। Oh my God, आफ्नो बदला लिएर पाकिस्तानीलाई लगाउनु भएको छ र दुई मुभमेन्ट भइसकेको छ, दुईमै आफ्नो मुभमेन्ट देखाउन सफल हुनुहुन्छ। अब को पहिलो उठ्छ भन्ने कुरा रहेको छ। हुन त दुवैजना एक आपसमा एकदमै म हार्दिनँ भनेर लागि पर्नु भएको छ, तर पहिलो मुभ देखाउनु भएको छ भारतीय रेस्लर सुशान्त शर्माले, जो चाहिँ एकदमै सरी, I'm extremely sorry, Gopal शर्माले आफ्नो मुभमेन्ट देखाउनु भएको छ र पाकिस्तानी रेस्लरलाई जुन कुइनाले हान्नु भएको छ, oh my God, रेफ्रीलाई ब्याक छोड सोल्टी छोड भनेर उहाँले अब हातै हातमा आफ्नो खुट्टाले भारतीय रेस्लरले प्रहार गरेको हामी प्रष्ट देख्न सक्छौँ। र आफूले आफूलाई विजेता सोचिरहनु भएको समयमा पछाडिबाट पाकिस्तानी रेस्लरले हमला गरिसक्नु भएको छ र आफ्नो एनर्जीलाई फुल युज गरिराख्नु भएको छ।
Time for the finisher.
म हार्दै हार्दिनँ भनेर जुन तरिकाले पाकिस्तानी रेस्लर लाग्नु भएको छ त्यसलाई मान्नु नै पर्छ। तर एट the same time भारतीय रेस्लरको पनि जुन आफ्नो डेडिकेसन छ, उहाँले पनि आफूलाई हराउन आफ्नो देशलाई अघि नै बढाउँछु भनेर सायद त्यति डेडिकेटेड भएर लागि पर्नु भएको छ पाकिस्तानीलाई हराउनको लागि। तर अबको प्रहार पाकिस्तानी रेस्लरबाट रहेको छ र आफ्नो मुभमेन्टहरू देखाइराख्नु भएको छ। ओ my, सायद जित पनि पाकिस्तानीकै हुन्छ जस्तो देखिरहेछ अहिलेको मुभमेन्टबाट चाहिँ, तर आश गरौँ।
Come on! Come on! Come on!
प्रश्न देख्न सक्छौँ, उहाँले मुभमेन्ट देखाइसक्नु भएको छ भारतीय रेस्लरले। सायद रेफ्रीले अलिकति झेल्ती खेल्नु भएको जस्तो छ। रेफ्रीलाई ठोक सोल्टे, रेफ्रीलाई ठोक। सरी सरी, म त कहाँ पाकिस्तानी लास्टै ह्यान्डसम देखेर उसलाई सपोर्ट गर्न पुगेछु होइन। ठिकै छ। Oh my God, तर कता कता यो रेफ्रीले मिलाएको जस्तो लाग्यो मलाई, लास्ट बुझ्नु नहालेर होइन। तर आफ्नो रिस्क काबुमा राखेर पाकिस्तानी भन्न चाहन्छु, तर at the same time India पनि भन्न चाहन्छु, किनभने म त एज बिङ अ होस्ट दुवैलाई सपोर्ट गर्नुपर्छ। तर फर्स्टमा पाकिस्तान भन्छु, त्यसपछि सेकेन्डमा इन्डिया भन्छु, कहिलेकाहीँ पाकिस्तान भन्छु। ओके, आफ्नो एनर्जीलाई रेफ्री तपाईँहरूले प्रश्न देखिराख्नु भएको छ, रेफ्रीले उठ सोल्टी उठ भनिराख्नु भएको छ।
Come on, Gobo! Come on! Zindabad! Nepal Zindabad! Hindustan Zindabad!
Pakistan र यो भारतको महाभिडन्तलाई हामीले प्रश्न देख्न सक्छौँ दर्शकवृन्द। अब कसले जित्छ त? जुन एनर्जी युज भइरहेको छ पाकिस्तान अहिले चाहिँ जुन जोस जागरण भारतमा देखिरहेको छ, लाग्छ कि पाकिस्तानले हार्छ। Oh my God! यो घोर घोर अपमान भयो। सायद रेफ्रीले कुनै झेली खेलेको जस्तो लाग्यो। पाकिस्तानले हार्नु भएको छ। वा, ओ my God, यो आफ्नो देशलाई जिताउनमा गर्व। यो रेफ्रीले यसरी फालो पाउँदैन। रेफ्री भएर रेफ्रीमा कारवाही हुनु पर्यो। भगवतीजी, यो अन्याय भयो। मेरो पाकिस्तानी मलाई कति चित्त दुख्यो होला। हुन त होस्ट भएर एउटा दुवैलाई सपोर्ट गर्नुपर्छ, तर ह्यान्डसम त्यो लाग्यो त मलाई के गर्नु? Alright, so the winner is Gopal Sharma, senior wrestler हुनुहुन्छ भारतबाट। कङ्ग्रेचुलेसन भन्न चाहन्छु। दो म अलि डराएर म भाग्नुपर्ने स्थिति छ। उहाँले बुझ्नुभयो कि बुझ्नु भएन? हाम्रो पाकिस्तान यो के भयो भन्नुहोस्, जनता जान्न चाहन्छ।
यो के भयो भने अब हामी यत्रोजना दर्शकले पनि प्रत्यक्ष देखिरहेको कुरा हो होइन। पाकिस्तानीलाई उसले चाहिँ न्याक्यो भने छिटो छिटो त्यो के भन्छ त्यो अब यो रेस्लिङ भाषामा मलाई थाहा छैन होइन। तिनचोटि फास्ट गर्नुपर्ने उहाँले एकदम रोकी रोकी गर्ने होइन। जब उसले न्याक्यो गएपछि चाहिँ छिटो छिटो गर्ने, यो चाहिँ अलिक भएन क्या, किन हामी दर्शकलाई पनि मन परेन। अर्को कुरा रेफ्रीले कहिले पनि बेल्ट फाल्नुहुन्न, उहाँले यहाँ जित्नु भनेको बेल्ट पाउनु हो कि बेल्टकै सम्मान गर्नुहुन्न भने देशले जितेर केही भएन क्या, बेल्टको पहिलो सम्मान हुनु पर्यो। धन्यवाद।
एकदमै साँचो कुरा गर्नुभएको छ। जुन महिला रेस्लिङ अन्तर्राष्ट्रिय रेस्लिङ महाभिडन्तमा जुन आफ्नो आवाज बुलन्द राख्नुभएको छ, पक्कै पनि त्यसलाई हामी मूल्याङ्कन गर्ने नै छौँ। अब के थाहा होइन, पाकिस्तानीलाई त्यो रिसले अब के थाहा के हुन्छ कि अब बिहाइन्ड the scene के झगडा भइरहेछ कि के थाहा। ठिक छ, झगडा चाहिँ नहोस् भन्ने हामी आश गरौँ। र उहाँले भन्नुभएको एकदमै ठिक रहेको छ। तर पोइन्ट के भन्दाखेरि तपाईँलाई पनि पाकिस्तानी रेस्लर ह्यान्डसम लागेको हो मलाई जस्तै?
मलाई ह्यान्डसम लागेको होइन, कलाकारलाई त्यसलाई समयले सम्मान गर्नुपर्छ, खेलाडीलाई, देशलाई होइन, खेलाडीको सम्मान हो होइन, तर जे रङ राइट हो छुट्याउन सक्नुपर्छ हामीले।
डेफिनेटली उहाँ बाजेलाई पनि ताले ताले दिइराख्नु भएको छ, उहाँलाई पनि ठिक्क बुझे जस्तो छ। ठिक छ, अब पनि हामी रिङलाई हामी अरेन्ज गर्छौँ फर्स्ट अफ अल। सो तपाईँलाई के लाग्दैछ यो गेम हेरिसकेपछि के भन्न चाहनुहुन्छ?
रमाइलो लाग्दैछ।
भर्खरै म्याच फिक्सिङ भन्दै हुनुहुन्थ्यो, म्याच फिक्सिङ छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, रमाइलो लागिरहेको छ। तिम्रो हुन्छ नि, उहाँको हड्डी भाँचिया भए मात्र थाहा हुन्थ्यो कि रमाइलो लागेको छ कि दुःख लागेको छ भनेर। बिचरा कुट्टाकुट भइरहेछ पाकिस्तान र इन्डियाको, तपाईँलाई रमाइलो लागिरहेछ, तपाईँलाई रमाइलो लागिरहेछ।
यो के दुःखको घडीमा आएको हो र यहाँनिर रमाइलो।
हामी दुःखको घडीमा छौँ अहिले।
हेर्न आएको हो क्या, यो रमाइलो हेर्न आएको।
ल ठिक छ, रमाइलो छ कि दुःख छ अब एकछिनमा थाहा हुन्छ। बङ्गरा तपाईँको त्यहाँ पाकिस्तानी हारेर चाहिँ म लगाउँछु नि फेरि उसलाई। हाम्रो भेरी ट्यालेन्टेड ह्यान्डसम, ह्यान्डसम त के भन्नु, ब्ल्याक ह्यान्डसम, ब्ल्याक ह्यान्डसम, ह्यान्डसमको अगाडि black handsome, very talented choreographer, Nepali फिल्मी जगतको एकदमै राम्रो ट्यालेन्टेड व्यक्ति आज यहाँ पाल्नु भएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
कस्तो लागिरहेछ अब डान्समा त अब कम्मरहरू मड्काउँदा मड्काउँदा? ओके, अस्मिताजीले पनि स्वागत गरिसक्नु भएको छ, तर बिचमा डिस्टर्ब नगरौँ प्लिज एकैछिन। होइन, म उहाँलाई अगाडि लैजान्छु। त्यो हुन्छ नि, कम्मरको लचकाइ र यहाँको लचकाइमा कतिको फरक छ?
त्यही त नि, कम्मरको लचकाइ मलाई गर्न सजिलो छ, यहाँको लचकाइ हेर्न आएको छु।
ओके, यहाँको लचकाइ चाहिँ हेर्न आउनु भएको छ कि ट्राई गर्ने हो रिङमै गएर? तपाईँ एकचोटि यो लचकाइलाई पनि ट्राई गर्नुहोस् न।
होइन, यो ट्राई नगरौँ, किनभने यो ट्राई गऱ्यो भने हामी खुस्किन्छौँ होइन। अब यसको लचकाइहरू चाहिँ हामी आफ्नो डान्समा चाहिँ हामी युज गर्न सक्छौँ।
क्या पुग्छौँ क्या पुग्छौँ गर्दै हो है क्या। Alright, thank you so much, please अगाडि बसौँ न। Thank you very much once again.
Thank you so much, thank you so much. आप देखिए जानते हो कि इंडिया पर
भैया मुझे अच्छा नहीं लगा,
क्यों
जेली खेल रहे थे,
दिल्ली
जेली मतलब वो अनफेयर हो ना। भैया मुझे कुछ मत करना, आपकी बहन हूँ ना। ये जेली खेल रहा था,
The match was fair, हाँ?
No.
Match fair था? तो क्या कहते हैं आप लोग, एक और मैच होना चाहिए? अच्छा, मुझे लगा था नेपाल शायद पाकिस्तान को सपोर्ट नहीं करेगा, सिर्फ इंडिया को सपोर्ट करेगा। First of all, Nepal जिंदाबाद, पाकिस्तान जिंदाबाद। Wait a second, wait a second. I am challenging you one more match and I want a fair match. What do you say, huh?
But को वो फाइट एक बार होती है,
फाइट एक तो होती है, लेकिन फाइट फेयर होती है। चीटिंग के साथ फाइट होती है। क्या ये चैंपियन है? आप लोग मानते हो उसको champion? Referee Indian, fighter Indian, और इंडिया पाकिस्तान वैसे ही आपको पता है नहीं बनती, और रिंग में दो इंडियंस आ गए। नहीं होता ना, नहीं होता इंडिया और पाकिस्तान। तो मेरे साथ इसने गलत किया। आप लोग बताएं, आप लोग के हाथ में, अगर आप लोग कहते हैं एक और मैच होता है तो फिर रिंग में इसको कबूल करना चाहिए मेरा challenge. Tell him guys.
करना चाहिए।
आप हलुआ नहीं है इसीलिए मत आनो और भिड़ो भिड़ो।
First of all, आपने बोला कि मैं चीटर हूँ, ओके? अब मैं एक्सप्लेन करूँ। जब आप वहाँ पे गिरे हुए थे उस टाइम पे आपने अपनी गलती क्यों नहीं देखी? आप क्या कर रहे थे? This is my country, this is my people, okay? You are Pakistani idiot wrestler. आप पहले रेफरी की इज्जत करना सीखें कि रेफरी की इज्जत कैसे की जाती है, ठीक है? पूरी पब्लिक देख रही है। आपने हमारे मुल्क में क्या किया ये हमें पता है। आप हमारे मुल्क में दहशतगर्दी करते हो, लेकिन मैं आपकी इज्जत करता हूं। आप हमारे मेहमान हो और आप हमारे सर मत्थे पे हो, तो इसको देखते हुए मैं आपको टाइटल कहाँ है, टाइटल कहाँ है, टाइटल, टाइटल, मैं आपको सिर्फ नेपाल और इंडिया का नहीं, पूरे एशियन चैंपियनशिप को रिप्रेजेंट करने का मौका देता हूं। अगर हिम्मत है तो हमारे गोपाल को हरा के बताओ, फिर देखते हैं तुम्हारे अंदर कितना दम है।
Up! Talk is cheap. I am getting ready for the match.
यह टाइटल इसकी होने वाली है और मैं आपको गारंटी देता हूं। मैच स्टार्ट करता हूं। मैं आपको गारंटी देता हूं इस मैच में कोई चीटिंग नहीं होगी, मैं कोई चीटिंग नहीं करने वाला और आपके सामने सच्चाई सामने आएगी। ये जो पाकिस्तानी रेसलर है जो हमारे हिंदुस्तान में दहशतगर्दी करता है, देखते हैं इसके अंदर कितनी औकात है। मैं अभी देखता हूँ। हिंदुस्तान जिंदाबाद, नेपाल जिंदाबाद। मैच स्टार्ट करता हूँ।
Let's go. पुनः म्याच सुरु भइसकेको छ, यहाँ हामी देख्न सक्छौँ, तर यो लास्टै डेन्जरवाला हुनेछ जस्तो लाग्छ। र गेम स्टार्ट भइसकेको छ। रिङ बजाइदिनको लागि आग्रह गर्छौँ सायद। Alright, one more match. Let's see Pakistan. अघिको म्याच त के थियो र, बल्ल सुरु भयो। पाकिस्तान, इन्डिया। पाकिस्तानी रेस्लर एकदमै रिसाइसक्नु भएको छ र उहाँले आफ्नो जोस जाँगर लगाइराख्नु भएको छ। फेरि पनि रेफ्रीले केही गरेमा हामी के गर्नेछौँ।
ओ पाकिस्तान, पाकिस्तान
र पाकिस्तानी रेस्लरले अहिले पनि इन्डियन रेस्लरको पिटाइ भेटिसक्नु भएको छ र उहाँलाई पछाडिसक्नु भएको छ। र इन्डियाको रेस्लरले पाकिस्तानी रेस्लरलाई पुनः हराउनुहुन्छ जस्तो देखिरहेछ, तर यो कतिको साँचो हुनेछ केही समयपछि हामीले थाहा पाइहाल्ने नै छौँ। तर यो रेस्लिङ यदि भारतीय रेस्लरले जित्नुभयो भने पाकिस्तानी रेस्लरको प्यान्ट पनि लगेर जानुहुनेछ। अहिले भने भारतीय रेस्लरको टाउकोमा चोट लागिसकेको छ र पाकिस्तानी रेस्लरले भारतीय रेस्लरलाई जुन तरिकाले उठाइराख्नु भएको छ, there is some sort of difficulties. Oh my God, सायद ब्याकबोन भाँच्नु
give up, give up, give up! Oh, Indian give up!
रेफ्रीलाई पनि लाग्दो रिस उठेको अवस्था हामी देख्न सक्छौँ।
Pakistan! ए ब्रो, नेपालको नाम राख्नुपर्छ है, पाकिस्तान भयो भने।
पाकिस्तानीको रिसलाई मान्नै पर्छ, उहाँ जुन तरिकाले आउनु भएको छ, हारेको उहाँलाई कदापि मन्जुर छैन। तर फेरि भारतीय रेस्लरले उहाँलाई मुक्कै मुक्का हानिराख्नु भएको छ। ओ पछाडिको तरिकाले दुवैजना रिङमा हुनुहुन्छ, पछाडि राख्नु भएको छ। र अझ पनि
रेफ्री हामीलाई राख्नु हो। ओए ओए, ए पाकिस्तान, हाम्रो नेपालको नाम काट्यो हो पाकिस्तान।
रेफ्रीको विरोध भइरहेको छ, ब्याक स्टेजबाट अडियन्सहरूले विरोध गरेको हामी सुन्न सक्छौँ, तर दुवैजना आफूले आफूलाई उठाउन खोजिराख्नु भएको छ। र पहिलो मुभमेन्ट पाकिस्तानी रेस्लरबाट रहेको छ र आक्रमण गरिसक्नु भएको छ भारतीय रेस्लरलाई। जुन तरिकाले आफ्नो मुभ्सहरू दिइराख्नु भएको छ, सायद
अरे ओए
पाकिस्तानी रेस्लरको यो हमला र रेफ्रीले रोकिदिनु भएको छ।
आँखै देखेन क्या पाकिस्तान नेसनलले। पाकिस्तान हो
आफ्नो किकले पाकिस्तानी रेस्लरलाई हमला गरिरहनु भएको छ भारतीय रेस्लरले।
अरे एउटै लक कितना तोड्ना है यार, अरू भी हानो ना यार। इन्डियन लोग अभी भी उनने डीडीटी आना था। No give up, no give up, no give up, don't give up, no, oh don't give up,
रेफ्रीले अझ पनि रेफ्रीको विरोध भइरहेको हामी सुन्न सक्छौँ। दर्शकवृन्द, तपाईँहरू आफै रियलाइज गर्नुहोस्। उहाँ उठ्न खोजिराख्नु भएको छ, पाकिस्तानीले हार मान्नै खोज्नु भएको छैन, तर जुन खालको प्रेसर दुई भारतीयले दिइराख्नु भएको छ, तर कदापि पाकिस्तानीले त्यसलाई स्वीकार्न खोज्नु भएको छैन र अब केही समयपछि हामीले देख्न सक्छौँ
don't give up, don't give up. ओ झ्याप्ले नेपालीको नाम राखो। Tiger,
त्यहाँ हाम्रो अडियन्सबाट भाइहरू पनि पुरै जोसिसक्नु भएको छ, सायद आफै नै रिङमा जाने जस्तो व्यवहार देखाइरहनु भएको छ।
ए टाइगर जिन्दा है, टाइगर जिन्दा है।
फाइनली त्यो मुभमेन्ट दिन सफल हुनुभएको छ।
ओ नेपालीको नाम राखे एकदम मोट।
पाकिस्तानी रेस्लरको खुट्टामा सायद प्रब्लम भएको हामी देख्न सक्छौँ, उहाँलाई पेन भइरहेको छ।
फाइनल डक्टर बोलाउनु पर्दैन। ए आरके हो, आरके हो।
फेरि पनि भारतीय रेस्लरले Pakistani रेस्लरलाई उठाइसक्नु भएको छ।
Give the final lock.
अझ पनि हामी गेम कसले जित्छ भनेर गेस गर्न सक्छौँ। फिलहाल यो मुभमेन्ट दिनुभएको थियो भारतीय रेस्लरले पाकिस्तानीलाई पछार्दै। हाम्रो भाइ एकदमै आवेशमा, भाइ एकदमै रिसाइसक्नु भएको छ, आवेशमा नआउनु, रिङमा नजानु होला, रिङमा नजानु होला, यो मेरो विनम्र अनुरोध रहेको छ।
ए हामी पनि आवेशमै छौँ हो। ओ हामी पनि जाने हो रिङमा। ओ दाजु रिङमा जाउँ क्या, रिङमा जाउँ। तपाईँले नेपालको लागि एउटा टाइटल जितेर ल्याउनु पर्छ क्या त्यहाँबाट।
पुनः
स्पेयर स्पेयर
पाकिस्तानी रेस्लरको खुट्टामा प्रब्लम भए जस्तो हामी देख्न सक्छौँ।
ओ गोलबागको स्पेयर। ओ पेडिग्री पेडिग्री पेडिग्री। ओए पेडिग्री।
Super move by Pakistan wrestler.
ओ जल्ले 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 जल्ली गर्यो।
उहाँले आफ्नो जुन मुभ दिनुभएको छ सायद भारतीय रेस्लरलाई गहिरो चोट लागेको हुन सक्छ। अबको समयमा अझ पनि हिम्मत हार्नु भएको छैन भारतीय रेस्लरलाई दुइटै बेल्ट लिएर जाने रहर छ, यो हामी देख्न सक्छौँ, तर पनि पाकिस्तानी रेस्लरले हिम्मत हार्नु भएको छैन र सायद रिङमा केही खालको डिस्कसन भइरहेको छ रेफ्री र पाकिस्तानी रेस्लर बीच।
Referee change, referee change. ओ रेफ्रीलाई के अरे के
भारतीय रेस्लरलाई आफ्नो हातले प्रहार गर्न प्रयास गर्दै हुनुहुन्थ्यो, तर भारतीय रेस्लरले नै पुनः दिन सफल हुनुभएको छ। भारतीय रेस्लर काउन्ट हुनुपर्ने थियो तर कुनै खालको एकदमै रेफ्री नै आवेशमा आउनुभएको, अडियन्स नै रिसाएर गइसक्नु भएको छ।
ओ काउन्ट काउन्ट।
अडियन्सलाई नै कन्ट्रोल गरिदिनको लागि आग्रह गर्दछु। अडियन्सबाट हाम्रो यो पाकिस्तानीलाई सपोर्ट गर्दै रेफ्रीबाट अलिकति